बेला हामीसँग कोशी प्रदेश भलिबल सङ्घका अध्यक्ष साथै कोशी प्रदेशका कोच प्रशिक्षक खेम राई हुनुहुन्छ। दाइ नमस्ते, स्वागत छ हजुरलाई।
नमस्कार सबैलाई। हजुर
हिजो पनि गण्डकी प्रदेशसँग गेममा पराजित हुनु पर्यो होइन, र आज पनि नेपाल पुलिससँग चाहिँ पराजित हुनु पर्यो होइन।
हजुर,
उद्देश्य के थियो, आज किन खास चाहिँ लगातार हार बेहोर्नु पर्यो भन्नुहोस् त?
यो अलिकति अहिले हाम्रो चाहिँ कस्तो भने हामी लिक्विड फर्ममा छौँ। हाम्रो टिमको एउटा जुन बिल्ड गर्ने तरिकाहरू छौँ। हामी चाहिँ अहिले मुख्यतया भन्नुपर्दा चाहिँ हाम्रो अलिकति अहिले हामी सेट पुरा नभइसकेको अवस्था छ र कतिवटा एक दुईजना खेलाडीहरू तलमाथि गएर प्रदेश छोड्दाको अवस्था अहिले कारणले यो छ। तर सम्भवतः भन्दाखेरि हिजोको टुर्नामेन्ट चाहिँ अलिकति हामीले एउटा स्ट्यान्डर्ड मेन्टेन गर्ने छ, आज गर्न सकिएन। यसमा हामीलाई पनि आश्चर्य लागिरहेछ। यसमा एकजनाको कमीले मात्रै होइन, हाम्रो टिम एउटा समय एउटा कम्युनिकेसन र एउटा टिमको नि सम्पूर्णको एउटा कमी छ। यसमा हामी हाम्रो श्रोतालाई हामी यसमा क्षमा यापी म भन्न चाहन्छु।
जस्तै भलिबलमा एउटा हेर्ने भने तपाईँको शरीरमा पनि रगत रगत अथवा नसा नसामा भलिबलै छ भनेर धेरै दर्शकले तपाईँलाई भन्छन् कि होइन। एउटा तपाईँ चाहिँ सुरुवातदेखि नै भलिबलमै हुनुहुन्छ होइन, एउटा कोशी प्रदेशको भलिबल विकासका लागि चाहिँ यति धेरै निरन्तरता खटिनु भएको छ होइन, उद्देश्य चाहिँ के हो भन्नुहोस् त?
यो अहिले कस्तो छ भने तपाईँलाई भन्नुपर्दा हामीले अहिले कोशी प्रदेशलाई चाहिँ हाम्रो उद्देश्य भनेको मुख्य राष्ट्रिय प्रतियोगिताहरूमा सहभागिता हो। र अहिले हामीलाई अलि जुन अस्ति पनि मैले एउटा उमा पनि भनेको छु, हामीलाई मेन कुरा भनेको कसैले कसैले बिल्ड गर्नुपर्ने अवस्था थियो, त्यसमा म एउटा आएको छु, यसमा आफूलाई पनि धन्यवाद ठान्छु। उद्देश्य भनेको नै अहिले हामीले के देखेको छौँ, कोशीमा एउटा यति किसिमको कोशी पहिला हाम्रो नै आफ्नो इतिहास छ, सुनौलो इतिहास छ। तर अहिले आएर बिचमा हाम्रो जुन एउटा 15-20 वर्षको इतिहासमा कोशी निकै नै तल झरेर आफ्नो स्तर उन्नतिको बाटो पर्खाइमा बसिरहेको अवस्थामा यो कसैले कसैले गर्नै पर्थ्यो। यसमा मेरो अब कम्प्लिटली भनेको म पहिलादेखि नै भलिबलदेखि समर्पित भएको, मैले आफ्नो रफली भन्नुपर्दाखेरि झन्डै 35-40 वर्ष नै भलिबल खेलेँ आफ्नो आफ्नोमा है, यो अवस्था छ।
ठिक छ,
अहिले अब हाम्रो मुख्य उयो भनेको अहिले यो जस्तो साधारण कुरा गर्ने भने हामी बाहिरबाट लिएर पनि हामी गर्न सक्ने अवस्था थियौँ। र त्यसको मतलब भनेको अरूले गलत गरेर नेपाल भलिबललाई यो अनिवार्य थियो, चाहिने अरू क्लबहरूले पनि राम्रै गरिरहेको छ। तर हाम्रो मुख्य लक्ष्य भनेको दसौँ हो अनि यसको लागि हामी अहिले तयारीमा छौँ। पहिलादेखि अस्ति पनि भनिसकेँ, अलिकति कमी कमजोरी केही टिम खेलाडी लिएर लाएर आफ्नो टिमलाई राम्रो बनाउन सकिन्थ्यो, तर दसौँ नै हाम्रो मुख्य लक्ष्य भएको कारणले अहिले हाम्रो टिमलाई नै आफ्नो एउटा लिक्विडबाट एउटा अलि हार्ड फर्ममा बनाउने एउटा जुन एउटा प्रतिक्रिया छ, त्यस अन्तर्गत हाम्रो टिममा अलिक तलमाथि भइरहेको अवस्था छ।
आफ्नै प्रदेशका खेलाडीहरूलाई समाहित गर्नुभएको छ, विदेशी खेलाडीतिर ध्यान दिएन होइन।
हजुर, असमाहित गर्नु ध्यान दिनु। हजुर हजुर
अरू टिमहरूले चाहिँ धेरै चाहिँ ती तीनजना विदेशी खेलाडीहरू भित्राउनु भएको छ होइन।
हजुर हजुर हजुर।
अब चुनौती त पक्कै पनि हुन्छ होइन, तपाईँले के देख्नुहुन्छ भन्नुहोस् त?
यो अहिलेको अवस्था यो राम्रो भयो, हामीलाई सिक्नुपर्ने अवस्थाहरू विदेशी खेलाडीबाट एउटा गर्नु जुन अरूले राखेको छ, अरूले कतिको नजरमा यसलाई नराम्रो दृष्टिकोणले हेरे पनि म चाहिँ यसलाई सकारात्मक नै हेर्छु, यो हुनुपर्छ। तर आफ्नो लेभल स्ट्यान्डर्ड र आफ्नो एउटा रेन्ज अनुसार पर्छ। जस्तो हामी कोसी त्यो स्तरमा पुगिसकेको छैनौँ कि जसले चाहिँ बाहिरको हायर गरेर, यसमा अर्थको कुरा आवश्यक होइन, अर्थको कुरा हामी पनि सक्नु गर्ने, हाम्रो आर्थिक स्रोत भ्याउन सक्ने क्षमता हामीसँग पनि छ। तर अहिले तत्काल आफ्नै आफ्नै आन्तरिक विकास गर्न अति अनिवार्य देखिएको कारणले होइन हामी चाहिँ आफ्नो त्यो आफ्नो ध्यान दिइरहेको अवस्था हुन्छ।
अब खेलाडीको हेर्ने भने खेलाडीको चाहिँ खेल नजिते पनि होइन दर्शकको मन धेरैले जित्नु भएको छ, खेलाडी एकदम उत्कृष्ट खेल्नु भएको छ होइन।
Thank you. हजुर,
कहाँनिर अलिकति कमजोरी भयो भन्ने जस्तो लाग्छ भन्नुहोस् त?
यो अहिले कस्तो छ भने एउटा मैले बाटो भन्नै पर्ने हुन्छ, पहिलाको जस्तो अवस्था छैन, भलिबल कमर्सियल भइसकेको छ। हाम्रो खेलाडीहरू पनि कमर्सियल गर्दा कतिवटा छुट्नुपर्ने हुन्छ। अब मैले एउटा कुरा यहाँ कतिले नकारात्मक कुरा गर्दा मात्रै सकारात्मक कुरा गर्नु जरुरी छ। अहिलेको भलिबल खेलाडीहरू पहिलाको जस्तो छैन। अहिले महिना महिनामा हाम्रो खेलाडीहरू 1.5 देखि 2 लाख रुपियाँसम्म कमाउँछ भलिबल खेलाडीहरूले, जुन सकारात्मक पक्ष हो। कति आर्थिकको पाटोमा अहिले अस्ति हामीले फुटबलको केसमा पनि हामीले क्लब गेमहरू रिलिज गर्छौँ, किनभने यसमा एउटा हामीलाई चाहिने र गर्नुपर्ने र के कस्तो अवस्थाहरूमा हामीलाई त्यो अनुसारको गर्दाखेरि खेलाडीलाई हामी एउटा स्रोतले एउटा कम्बाइनमा तलमाथि भइरहेको अवस्था छ। र उनीहरूको आर्थिकको मामलामा हेर्दा पहिलो कुरा खेलाडीलाई आफ्नो आर्थिक मजबुत बनाउने पाटोमा खेलाडीलाई एकत्रित गर्न अलिकति समय लाग्ने अवस्था अहिले जुन देखिँदैछ होइन, यो कारणले गर्दा अलिकति तलमाथि भएको अवस्था
जस्तै एनपिसीसँग आजको खेल हेर्ने भने अलिकति ब्लकमा चाहिँ कमजोरी, हामीले चाहिँ अलिकति ब्लकमा चाहिँ होइन उतारेको भए त्यो अलिकति हाइटको त्यही टाइपको खेलाडीहरू भित्रिएको भए अथवा हामीसँग भएको भए गेम जितिन्थ्यो भन्ने त्यस्तो मनमा तपाईँको केही छ?
होइन। हामीसँग अचानक कस्तो भने रिलिज हाम्रो समीप श्रेष्ठ होइन, अहिले समीप श्रेष्ठ अचानक 8 गते नै अस्ति विदेश प्रस्थान गर्यो होइन, त्यसको अब रिप्लेस गर्न हामीलाई सर्ट टाइम भयो।
जस्तो हाम्रो अचानक हाम्रो लिब्रोले पनि 3 गते टिम छोड्यो भनेर जाँदाखेरि अब हाम्रो हेल्प नेपालमा जानुभयो, हामीलाई यसमा कुनै खास अब्जेक्सनै गरिराख्नु पर्ने छैन, एउटा प्रगतिलाई राम्रै तरिकाले हेरिन्छ। तर यो गर्दा अचानक प्रतिक्रियाले गर्दा हाम्रो टिमलाई सेटमा अलिकति तलमाथि भएको अवस्था देखिँदैछ। जस्तो लिब्रो र एउटा मेन प्लेयर स्टारले छोड्दाखेरि टिममा अलिकति कमी हासमा आएको, यसलाई हामी यो भनौँ न 1-1.5 महिनाभित्र मेन्टेन गर्ने अवस्था छ, यो अवस्था छ। र एउटा कतिवटा ब्लक रेन्जको खेल्ने खेलाडीहरूको एक्जामको कारणले टिममा समावेश भएको हुन नसकेको अवस्था छ।
ओके, केही छ साथी?
हजुर,
छैन छैन, सक्यो।
र खेलाडीहरूलाई जस्तै सबै ठाउँमा गेम हुन्छ होइन, धेरै ठाउँ टुर्नामेन्ट हुन्छ, घरेलु टुर्नामेन्ट त अहिले अत्याधिक रूपमा भएको छ होइन। यो टुर्नामेन्ट हुँदै गर्दा चाहिँ होइन खेलाडी आर्थिक कुराहरू पनि जोडिन्छन् होइन। अब तपाईँले यति धेरै लगाव छ कि त्यो भलिबलप्रति त्यो कुरा गरेर व्याख्या गरेर साध्य नै छैन क्या होइन।
thank you.
एउटा त्यो चलचित्र बन्छ तपाईँको त्यो एउटा त्यो कुरा गरेर गर्न थाल्यो भने चाहिँ होइन, आर्थिकको कुरा चाहिँ जोडिन्छ, कसरी चाहिँ व्यवस्थापन गर्नुहुन्छ थोरै बताइदिनुहोस् त।
यसलाई अहिले म एउटा यो मैले पनि बाटो भन्नै पर्ने हुन्छ। विगतमा जसरी लगानी गर्ने अहिले मैले त्यति साह्रो गर्नु नपर्ने अवस्था छ। अहिले तपाईँ लोगो पनि देख्नुहुन्छ, स्पोन्सरहरू छन्, अनि जर्सीमा पनि देख्नु सक्नुहुन्छ। ल भन्छ यसलाई हामीले बनाएको, मैले भन्दा पनि हामीले गरेको र अहिले यो अवस्थामा हामीले ल्याइपुग्यो। र अहिले अलिकति हामी यसलाई कमर्सियल गर्दा आफ्नो ठाउँ ठाउँबाट टिमहरू बनाउने बिल्डअप गर्दैछौँ। लगानी त अथाह भन्दा पनि यो कसैले कसैले गर्नै पर्ने थियो र आफ्नो प्रदेशलाई कमर्सियल बाटोमा दौडाउनै पर्ने अवस्था छ। तर अहिलेको समग्रमा हेर्दाखेरि चाहिँ अब हामीलाई अलिकति सहज हुने अवस्था छ, किनभने लगानी गरिराख्नै पर्ने भन्दा पनि अहिले हाम्रै खेलाडीहरू पनि बाह्रको बाह्रै कमाउन सक्ने अवस्था जुन चाहिँ एउटा राम्रो पाटो छ होइन। पहिलाको सुरुवातीमा हामीलाई अलिक केही गर्नु परे, अझै पनि भविष्यमा हामी गर्छौँ नै होइन, परेको खण्डमा हामी तयार। जबसम्म टिमलाई आफ्नो मजबुतीमा नजाने अवस्था हुन्छ तबसम्म कसैले कसैले गर्नै पर्थ्यो। मैले अस्ति पनि भने म आफूलाई यो कुरामा चाहिँ आफूले लगानी गर्न पाउँदा सौभाग्य ठान्छु र यसलाई मैले मात्रै होइन हामी सबैले गरेर अहिले अगाडि बढाउँदैछौँ। र कोशीमा अहिले हामीले कतिवटा सहुलियतहरू राखेर टिमलाई आकर्षित, हाम्रो पाटोहरू छ, स्कुलहरूसँग हाम्रो त्यति नै सहकार्यहरू छ, जस्तो हाम्रो पालिका स्तरहरूसँग हामी त्यति नै सहकार्य गरिरहेका छौँ। हामीलाई प्रत्यक्ष हामीलाई सहयोग नगरे पनि अप्रत्यक्ष रूपमा उहाँहरूले खेलाडीहरूलाई जुन गरेर एक किसिमको पारिश्रमिक र सुविधाहरू राखेको छ, यसले गर्दा हामीलाई अहिले निकै पहिलाको जस्तो खर्च गरिहाल्नुपर्ने अवस्था छैन होइन। यो कारणले गर्दा हामीहरू अहिले निकै नै छौँ। र खर्चको भन्नै पर्दाखेरि खर्च यति लाग्यो उति लाग्यो भनेर मिडियामा रोइ कराई गर्नुभन्दा र आफूलाई विवश देखाउनुभन्दा पनि हामी अझै पनि खर्च गर्न तयार छौँ। हामी देश विदेशमाबाट पनि राखेका छौँ, खेलाडीको भविष्यसम्म सोचेको छौँ। मैले अस्ति पनि एउटा अन्तर्वार्तामा दिइसकेको छु। पूर्वमा विराटनगर होइन, इटरी, दमकमा जति पनि पढ्नु, जति पनि स्टुडेन्टहरू, जति पनि भलिबल खेलाडी छ सबैलाई हामी एडजस्ट गरेर होइन उहाँलाई फ्री पढाइ, फ्री खाना, पैसादेखि लिएर यो सबै किसिमको यो किसिमले गर्दा हामीले एउटा यो किसिमको हाम्रो पोलिसी र टार्गेट राखेको छौँ। जस्तो हाम्रो अहिले विकास बोर्डसँगको एउटा सानो टाई पनि छ, त्यही किसिमको बन्डिङ पनि हामीले त्यही किसिमको राखेका छौँ। र अहिले हामीले गर्दै म्यानेज गर्दै गरेको भन्दा प्रत्यक्ष खर्च गर्नुभन्दा जब जुन दिनदेखि हाम्रो खेलाडीहरू कमाउनु थाल्न सक्यो अहिले कोसीलाई भएर एकदम कम छ, मलाई न्यून नै छ। जस्तो पहिला एउटा टुर्नामेन्ट खेल्नलाई 3 लाख रुपियाँसम्म खर्च हुन्थ्यो भने अहिले झरेर त्यसमा लाख रुपियाँभन्दा कम अवस्थामा, जुन कुरा एकदम पोजिटिभ र पोजिटिभ भयो। र हाम्रो खेलाडीहरू व्यावसायिक भएको कारण साथै हामीले त्यसलाई म्यानेज गरिदिएको पाटोको कारण र स्पोन्सरको कारण अहिले हामी अलिकति सजिलो अवस्थामा, पहिलाको जे जस्तो अवस्था भए पनि अहिले चाहिँ एकदम सुदृढ गरेको अवस्था र यसलाई चाहिँ चलायमान बनाउन सक्ने अवस्था छ।
जस्तै एनपिसीसँग आज खेल्दै गर्दा नेपाल पुलिससँग खेल्दाखेरि चाहिँ होइन अलिकन होइन राम्रैसँग खेल्नुभयो, उपाधिको दावेदार टिम होइन, एकदम बलियो टिम हो होइन। र तपाईँ पनि तपाईँहरू खेल्दै गर्दा पनि राम्रैसँग खेल्नुभयो, अलिकन चाहिँ होइन टक्करै पऱ्यो होइन। त्यो खेल्दै गर्दा चाहिँ होइन कसरी खेल्नुपर्छ भन्ने तपाईँको रणनीति थियो, थोरै बताइदिनुहोस् त।
हजुर हजुर, यो यस्तो थियो। अब हाम्रो अलिकति ट्याक्टिक्समा दुईवटा छ। अहिले देखेको नै अब भलिबलमा खेल्दाखेरि अहिले देखेको त वाइटमा हान्ने जो पनि जुनै पनि बाहिरको अन्तर्राष्ट्रिय खेलाडीहरू आएर जति पनि खेलेको छ हाम्रो कमको जुन हाम्रो मात्रै होइन सबै टिममा जुन वाइड हानिन्छ होइन, जस्तो 1 नम्बर जोन 4 नम्बर जोन वाइड हानिन्छ, यसलाई कन्ट्रोल गर्नु नसकेर हामी मात्रै होइन जसले खेल्नु सक्छ उसले गेम जित्छ। अहिलेको पनि टुर्नामेन्टमा सिधै भनिदिन्छु, त्यो अगाडि फ्रन्ट लाइनमा त आएर हुँदैन, 1 र 4 जोनबाट जसले वाइड खेल्नु सक्छ उसले जित्ने कुरा हो टिममा, जसको राम्रो छ त्यसले जित्छ। हामीले त्यही अनुकूल रणनीति बुन्नु खोजेको, तर हाम्रो अलिकति सेटअपको तलमाथि भएको एउटा कारणले होइन हामी अलिकति चुक्यो, हाम्रो तालमेलको निकै कमी देखियो यो विशेष गरी। र मैले अहिलेसम्म खेलेर लगेको टिममा चाहिँ आजको जस्तो अलिकति तालमेल नमिलेको मैले कहिले महसुस गरेको थिइनँ।
ओके, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद, नमस्कार।
हामीले सोध्छौँ।
यति बेला हामीसँग कोशी प्रदेशका खेलाडी कृष्ण रसाइलीजी हुनुहुन्छ। कृष्णजी नमस्ते, स्वागत छ हजुरलाई।
हजुरलाई नमस्कार।
आराम हुनुहुन्छ होइन?
हजुर आरामै छु।
त्यो स्वास्थ्य ठिक छ नि? लगातार खेल्दै हुनुहुन्छ होइन?
ठिकै ठिकै भन्नुपर्छ चमन। हजुर
जस्तै अहिले कोशी प्रदेशमा हेर्ने भने पछिल्लो समय तपाईँ एकदमै राम्रो रूपमा चल्नु भएको छ होइन?
हजुर हजुर।
आफूले आफूलाई चाहिँ कतिको चले जस्तो लाग्छ, थोरै बताइदिनुहोस् त।
अब मलाई त हल्का फुल्का अब गाउँघरमा खेलिराख्ने बानी, अनि यस्तो गेमहरू आएर।
यस्तो ठुलो टुर्नामेन्टहरू त्यति ठुलो चाहिँ अनुभव थिएन तपाईँलाई चाहिँ होइन?
हजुर हजुर, टुर्नामेन्टहरू अलिकति अनुभव थिएन हजुर। अनि होइन, पहिलोपल्ट होइन, म 4-5 चोटि भइसक्यो खेलेको कोशी पछि वर्ष।
पहिलोपटक हो यति यो ठुलो
जस प्रदेशको टिमबाट 4-5 पटकको
हजुर, 4-5 चोटि भयो।
4-5 पटक चाहिँ
यात्रा खेल भइसकेको छ।
हजुर हजुर, खेलिसकेको।
खेलिसक्नु भयो होइन?
पहिलेको NBA पनि खेलेको थिएँ।
ए पहिले पनि खेल्नु भएको थियो।
हजुर, काठमाडौँ भएको थियो, त्यो पनि खेलेको थिएँ। अनि अहिले यहाँ पनि आएको टिम।
अहिले त एकदमै अत्याधिक रूपमा चल्नु भएको छ होइन? पहिलाभन्दा आफूले आफूलाई चाहिँ विकास गरेको अथवा चाहिँ त्यो सिकाइ होइन
हजुर हजुर, उहाँ दमकमा अहिले खेमगुरुले ट्रेनिङ गराइरहनु भएको छ। अनि उहाँनिर सबै ट्रेनिङ भइरहेछ। अनि त्यहाँको अनुसारमा सबै टिम एकै ठाउँ क्लोज भएर अहिले आएकोले हुनाले टिम
जस फर्ममा हुनुहुन्छ होइन?
हजुर फर्ममै भन्नुपर्छ।
कहिलेदेखि सुरु गर्नुभएको थियो भन्नुहोस् त भलिबल चाहिँ?
म त्यस्तै 3 वर्ष जस्तो भयो अहिले लगभग खेल्न थालेको।
त्यो बालापनदेखि नै सुरु गर्नुभएको थियो होला नि त।
हजुर हजुर, होइन थिएन, म त यस्तो भर्खर पढ्दै थिएँ, म पढ्दै थिएँ।
ए
अनि त्यत्तिकै अनि गाउँतिर यसो मजाको बलहरू खेलिन्थेँ। त्यस्तो खेल्दाखेरि म पनि अनि त्यस्तो त्यस्तो यसो हेर्दै जाँदा मलाई नि यसो खेल्दा अब अलिक हल्का हाइट चाहिँ थियो मेरो। अनि हाइट साइट हेर्दाखेरि अब भलिबल खेल्दा कस्तो होला भन्ने भयो। खेल्दै जाँदाखेरि अब यसो यतिसम्म आइपुग्छु भन्ने थिएन मलाई, त्यही पनि यसो
घर परिवारमा चाहिँ कतिको साथ सहयोग मिल्छ भन्नुहोस् त भलिबल खेल्नको लागि चाहिँ?
छ। घर परिवारले मलाई बुवा मम्मीबाट सपोर्टै छ, दाजु दिदीहरूबाट सबैबाट सपोर्टै गर्नुहुन्छ।
के भन्नुहुन्छ, खेल्नुपर्छ अझै राम्रो गर्नुपर्छ भन्ने त्यस्तो केही भन्नुहुन्छ होला नि त?
हजुर, भन्नुहुन्छ भन्नुहुन्छ भन्नु त अब खासै खेलेर पनि काम छैन भन्नुहुन्छ भन्न त, त्यही पनि अब हार मानेको छैन।
लगातार खेल्नुहुन्छ होइन?
हजुर, खेल्न चाहिँ खेलि नै रहेको छ। उता गाउँतिर नि अरू टुर्नामेन्टहरू खेलिरहेको हुन्छु यता नि। अनि यसो अलिअलि।
पढ्दै पनि हुनुहुन्छ कि हुनुहुन्न?
हजुर, पढ्दैछु म, 12को अहिले ब्याक दिएको हो।
ए 12मा पढ्दै हुनुहुन्छ होइन?
हजुर
खेल पनि खेल्नु पर्यो, पढ्नु पनि पर्यो होइन?
हजुर, पढ्दै पनि छु, उता ब्याक पनि दिँदैछु।
पढ्नु पनि पर्यो, खेल्नु पनि पर्यो होइन?
हजुर,
समय व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ भन्नुहोस् त, कसरी मिलाउनुहुन्छ समय चाहिँ?
समय अब कसरी।
अलिक गाह्रो हुन्छ होला नि त, जस्तै खेल्न पनि जानु पर्यो, हरेक ठाउँमा टुर्नामेन्ट हुन्छ होइन?
हजुर हजुर, अलिअलि गाह्रै हुन्छ। हजुर, हरेक ठाउँमा उतातिर अब गाउँतिर अब गेम भइरहेको हुन्छ प्रायः निकै। यता कि ठुलो टुर्नामेन्टहरू त अब महिना महिनामा अलिकति हुन्छ, उतातिर त अब महिनामा 3-4 वटा गेम भइरहेको हुन्छ। अनि त्यस कारणले नि अलिक टाइम मिल्दैन गेम पढ्नलाई नि मलाई। अनि यसो अलिअलि टाइम निकालिरहेको हुन्छु बेलुका बेलुका थोरै थोरै।
एकछिन तपाईँ चाहिँ कुन पोजिसनबाट खेल्नुहुन्छ भन्नुहोस् त?
म अहिले मिडल ब्लकरबाट छु।
मिडल ब्लकर होइन?
हजुर हजुर, सुरुबाट म ओपन हान्थेँ गाउँतिर, अनि यसो बिस्तारै गर्दाखेरि अब मिडल ब्लकर खेल्दा राम्रो हुन्छ होला भन्ने भयो र अनि मिडल ब्लकर।
सुरुदेखि नै मिडल ब्लकरै खेल्नुभयो कि के भन्नु? कसरी चेन्ज गर्नुभयो चाहिँ ओपन खेल्दै गरेको चाहिँ मिडल ब्लकरमा खेल्दै गर्दा चाहिँ होइन?
हजुर, म चाहिँ अब पहिले गाउँतिर अब खासै त्यो मिडल ब्लकरहरू भनेको खासै थाहा थिएन। अनि ओपन सबै अब ठाडो उठ्ने हानिहाल्ने होइन, बिचमा पनि ठाडै उठ्ने हानिहाल्ने जता नि। अनि त्यत्तिकै त्यत्तिकै अनि गेमहरू अब अलिअलि टुर्नामेन्ट हुन थाल्यो उता बस्छु राम्रो गाउँतिर। अनि त्यसपछि गेम हुँदै जाँदाखेरि पालिका स्तरीय गेम भयो हाम्रै ठाउँमा भनौँ न, पालिका स्तरीय भयो। अनि त्यहाँनिर मलाई यसो चान्स दिनुभएको थियो हाम्रो आदरणीय दाइ कुमार कटवाल कोच, उहाँले हामीलाई समेट्नु भयो। अनि यसो खेल्दै जाँदाखेरि अनि त्यसपछि तेस्रो गेममा म जिल्ला स्तरीय पनि परेको थिएँ। त्यतिखेरसम्म मलाई भुवन गौतमहरू लगायत कुमार कटवाल, हेमु छेत्री उहाँ दाइहरूले पनि सपोर्ट गर्नुभएको थियो। उहाँलाई नि म मनैदेखि धन्यवाद दिन चाहन्छु। अनि त्यत्तिकै जिल्लामा खेलेँ, त्यसपछि त्यत्तिकै त्यत्तिकै म मिडल ब्लकरमा परिचित भएर खेल्दै आएको।
जस्तै अहिले एनबिए होइन, पिएम कप एनबिए लिग खेल्दै हुनुहुन्छ होइन, पोखरामा खेल्दै हुनुहुन्छ।
हजुर हजुर हजुर,
अहिले कोशी प्रदेशमा हेर्ने भने पुरानै लगातार खेलेको अथवा सेटमै एउटा फर्ममै खेलेको खेलाडीहरू हुनुहुन्छ कि फरक ठाउँबाट अथवा चाहिँ नयाँ खेलाडीहरू पनि हुनुहुन्छ?
हुनुहुन्छ विष्णु दाईहरू, रोमन दाईहरू हुनुहुन्छ, मनोज दाईहरू खेल्नुहुन्छ, गणेश दाईहरू।
पुरानो खेलिरहेको उहाँहरू भने
पुरानो तपाईँ
हजुर,
सम्मिश्रणै छ।
सँगै खेल्नुहुन्थ्यो कि छुट्टा छुट्टै खेल्नुहुन्थ्यो?
हामी उता गाउँतिर टुर्नामेन्ट हुँदा चाहिँ छुट्टा छुट्टै खेल्छौँ, यही एक नम्बर हुँदाखेरि चाहिँ।
ए
हजुर, प्रदेशबाट खेल्दा
प्रदेशबाट खेल्दा चाहिँ
प्रदेशबाट खेल्दाखेरि चाहिँ सँगै खेल्नुहुन्छ होइन?
चाहिँ हजुर सँगै खेल्छौँ हामी प्रायः।
टिम कम्बिनेसन होइन, टिम एउटा चाहिँ मिल्नुपर्छ, एउटा फर्ममा हुनुपर्छ होइन?
हजुर,
जस्तै अहिले खेल्दै गर्दा चाहिँ कतिको मिले जस्तो लाग्छ भन्नुहोस् त तपाईँले आफै आफूलाई चाहिँ?
हामी अब म लिफ्टरसँग नै अलिकति कम्बिनेसन मिलेको थिएन हिजो गेममा, अनि यसो आज खेल्दाखेरि हल्का मिले जस्तो अनुभव भइरहेछ मलाई नि।
जस्तो हिजोभन्दा आज सुधारिँदै गएको छ होइन?
हजुर, अलिकति सुधारिएको छ भन्ने मलाई लागेको छ।
जस्तै एनपिसीसँग नेपाल पुलिससँग खेल्दा पनि विभागीय टिममध्ये एकदम बलियो टिम होइन, त्यो बलियो टिमसँग खेल्दै गर्दा नि आज अलिकति चाहिँ होइन प्रतिस्पर्धात्मक रोचक प्रतिस्पर्धात्मकै भयो गेम चाहिँ होइन, तपाईँहरूले चाहिँ कस्तो होला भन्ने थियो अनुमान चाहिँ भन्नुहोस् त।
हजुर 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 हजुर। हामीले त अब उता नि अब धेरै राम्रो प्लेयरहरू एनपिसी अब नेपालकै लगभग टपमै पर्नुहुन्छ होइन, उहाँहरूको टिम अहिले। अनि हाम्रो नि अब भर्खर भर्खरै अब हामी प्रायः सिनियर खेलाडीहरू छैनौँ होइन, हामी अब थोरै थोरै आधी आधी खेलाडीहरू मिलेर आएको छौँ।
जस अब भोलि पर्सिको गेमहरू अब आज भोलिभन्दा सुधारिँदै जान्छ होइन।
हजुर, अब हामी पूर्ण सुधार्नेछौँ भन्ने आशा राख्दछु।
अब अन्तमा छौँ, दर्शकलाई के भन्न चाहनुहुन्छ?
हस्, सर्वप्रथम त हजुरहरूलाई नमस्कार, मेरो साथ सपोर्ट गरिदिनु भयो र यहाँसम्म ल्याइदिनु भयो, सबैलाई धेरै धेरै मनैबाट धन्यवाद दिन चाहन्छु।
धेरै दर्शकले तपाईँलाई हेर्दै हुनुहुन्छ, दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ भन्नुहोस् त। अब तपाईँको कोशी प्रदेशका दर्शकहरू हुनुहुन्छ होइन, नेपाल अधिराज्यबाट तपाईँलाई अहिले हेर्दै हुनुहुन्छ होइन,
हजुर हजुर हजुर
यो पिएम कपबाट अब तपाईँको आफ्नो पनि व्यक्तिगत प्रदर्शनले गर्दा तपाईँको पनि शुभचिन्तकहरू बढ्नु भएको छ, उहाँहरूलाई चाहिँ सम्बोधन थोरै के भनेर गर्न चाहनुहुन्छ?
हजुर। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँहरूले बाहिरबाट सपोर्ट गरे पनि।
यसो भन्नुहुन्छ धेरै दर्शकले पछाडिबाट होइन प्याराफिबाट के भन्दै हुनुहुन्छ थाहा छ, गेम नजिते पनि होइन उपाधि अथवा सरी गेम नजिते पनि दर्शकको मन चाहिँ जित्न सफल भयो भनेर कोशी प्रदेशले धेरै दर्शकले होइन हुटिङ गर्दै हुनुहुन्थ्यो होइन।
हजुर हजुर हजुर। हामीले अब हजुर हजुर।
ओके, हस् हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
यति बेला हामीसँग कोशी प्रदेशका क्याप्टेन विष्णु बस्नेतजी हुनुहुन्छ। विष्णुजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ।
नमस्कार, धन्यवाद।
एनबिए कप होइन, पिएम एनबिए कप पोखरामा खेल्दै हुनुहुन्छ होइन, लगातार हार बेहोर्नु भएको छ होइन, के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
अब हामी चाहिँ दसौँको तयारीमा छौँ। एनबिए क्लब च्याम्पियनसिप भन्दा पनि एउटा प्रदेश दसौँ राष्ट्रिय खेलकुदको लागि चाहिँ हाम्रो टिम चाहिँ तयारीमा छ। त्यो भएर हामी चाहिँ केही यहाँबाट चाहिँ केही कुरा सिक्छ मेरो टिमले भनेर टिम सहभागी गराएको छौँ। हामी चाहिँ बाहिरको प्लेयर तिनजना चाहिँ फरेन प्लेयर हाल्न पाउने उयो हुँदाहुँदै पनि, रुल्स हुँदाहुँदै पनि हामी चाहिँ प्रदेशकै भाइहरू लिएर उत्रेका छौँ। यहाँ हामी गेम जित्नभन्दा पनि केही सिक्न आएका छौँ।
जस यहाँबाट चाहिँ केही सिकौँ भन्ने चाहिँ तपाईँहरूको चाहिँ छ होइन।
सिकौँ, टिमको लागि केही चाहिँ अनुभव हुन्छ भनेर, भाइहरूको लागि हाम्रो लागि चाहिँ अनुभव हुन्छ, यतिको टुर्नामेन्ट खेल्दा चाहिँ केही सिकिन्छ यहाँबाट भन्ने हिसाबले चाहिँ हाम्रो टिम चाहिँ बाहिरको फरेन प्लेयर नहालिकन नो एनबिए कप चाहिँ खेल्न आएको छ।
हिजो गण्डकी प्रदेशसँग खेल्दा होइन पनि हार बेहोर्नु पऱ्यो हिजो, र आज नेपाल पुलिसको होइन एकदमै विभागीय टिममध्ये एकदम बलियो टिम होइन, टिमसँग पनि आज हार बेहोर्नु पऱ्यो होइन।
हजुर,
हिजोभन्दा चाहिँ आज केही सुधारिएको हो तपाईँहरूको गेम चाहिँ?
गेम हिजोभन्दा पनि अब गेम त हिजोकै रेसियोमै हो। टिम चाहिँ उनीहरू अब गण्डकी प्रदेश हिजो जो हामी गण्डकी प्रदेशसँग खेलेका थियौँ, उनीहरूसँग उहाँहरूको टिमसँग खेल्दा चाहिँ उहाँहरूकोमा तिनजना बाहिरको पाकिस्तानी प्लेयरहरू हाल्नु भएको थियो। उहाँहरूको पनि कम्बिनेसन मिलिराखेको थिएन र हाम्रो गेम राम्रो देखियो हिजोको गेममा। अब पुलिस टिम अब सधैँ चाहिँ विगत के लामो समयदेखि चाहिँ सबैजना ट्रेनिङमा 12 महिना ट्रेनिङमा बसेर नेपालको अहिलेको अब विभागको टप टिम हो। अब उहाँहरूसँग खेल्दा त अलिकति हामी फरक पायौँ गेम चाहिँ, किनभने उनीहरूको टिम कम्बिनेसन मिलिरहेको थियो, उहाँहरूसँग हामीलाई खेल्न अलिक गाह्रै भएको आज।
आज एनपिसीसँग खेल्दै गर्दा चाहिँ होइन अलिकति रोचक प्रतिस्पर्धा नै भएको थियो होइन, तर प्रतिस्पर्धा हुँदै पनि हार चाहिँ बेहोर्नु पऱ्यो तपाईँहरूले चाहिँ होइन।
हजुर,
खेलपूर्व चाहिँ अनुमान चाहिँ के थियो, कसरी खेलिएला, के होला भन्ने थियो भन्नुहोस् त?
अब खेल्नुभन्दा अगाडि नै हामीले पनि अपोनेन्ट टिम के छ कस्तो छ भन्ने कुराहरू हेर्छौँ। हेर्दाखेरि अब हाम्रो चाहिँ हाइट पनि खासै हाम्रो प्लेयरहरू अहिले जुनियर भाइहरूको चाहिँ राम्रै छ। हामी अब पुरानो हाम्रो सेटरहरू हेर्ने नि अलि हाइट कम, हाम्रो चाहिँ अलिकति हाइटले पनि उयो गरेको हो जस्तो लाग्छ। किनभने हामी उहाँहरू बाहेक अरू कुनै ठाउँमा गयौँ भने हामी नै अग्लो मान्छौँ, हामी नै अग्लो देख्छौँ। उहाँहरूको रेसियोमा आइसकेपछि यो स्तरमा आइसकेपछि हाम्रो हाइट चाहिँ हाइटै होइन जस्तो देखिन्छ। त्यो भएर नि अलिकति हाम्रो भाइहरू डोमिनेट भए भनौँ न, उनीहरूले आत्मविश्वास चाहिँ अलिक मारेर खेले। तर भाइहरू सानो जुनियर भाइहरू पनि भर्खरै 18-20 महिना भयो उनीहरूले भलिबल सिकेको, अहिले छोटो समयमा राम्रो गेम बनाएर निस्किँदैछन्, उदाउँदैछन् भनौँ न। उदयमान खेलाडीहरू छन् हाम्रो प्रदेशमा, युवाहरू छ, जोस छ, अब बिस्तारै बन्छन् भन्ने लाग्छ मलाई।
जस्तै हेर्ने भने रिसिभ होइन डिफेन्स पनि राम्रै देखिन्थ्यो तपाईँहरूको चाहिँ होइन, अलिक ब्लकमा चाहिँ कमजोरी देखिएको हो तपाईँहरूको चाहिँ के हो?
हजुर, त्यो हाम्रो यस्तो हुँदो रहेछ क्या दाइ, अब कस्तो भने कम्बिनेसन मिलाएर सधैँ एउटै टिम हिँडिरहेको भने सबै कुराहरू त्यत्तिकै मिल्दै आउँदो रहेछ। अब हाम्रो प्रदेशमा चाहिँ खास के छ भने खेलाडीहरू नबसिदिने, ट्रेनिङ सेन्टर छ हाम्रो, 12 महिना हाम्रो पनि ट्रेनिङ सेन्टर नभएको होइन छ, तर अब विभागहरूको जतिको उनीहरूको चाहिँ अब एउटा ड्युटी नै भनौँ न, उनीहरू चाहिँ ट्रेनिङ बस्नैपर्छ गर्नैपर्छ, उनीहरू त अब ड्युटी जस्तै भयो। हाम्रो चाहिँ अब हामी इन्डिभिजुअल्ली पब्लिक भइयो, पब्लिक भइसकेपछि आफ्नो इच्छा गर्न पाइयो क्या। 2-4 महिना आयो ट्रेनिङ गऱ्यो, अलि राम्रो अलि गेम बन्छ अनि बाहिरतिर हिँड्ने, खेल्न योग्य भएपछि ट्रेनिङै नआउने क्या। उनीहरूले भलिबल अलिअलि सिकिसकेपछि गाउँतिर जाने, खेल्ने, वडा स्तरीय पालिका गेम खुल्ला गेमै खेल्दै हिँड्ने। त्यसरी चाहिँ खेलाडी जोगाउन एउटै टिम बनाएर हिँड्न एकदम हामीलाई समस्या परिरहेको छ। हाम्रोमा चाहिँ लगानी नभएको होइन, भलिबललाई धेरै लगानी गर्नुभएको छ हाम्रो प्रदेशमा चाहिँ। अब खेलकुद बोर्ड अध्यक्ष नै हामीसँग हुनुहुन्छ है, अनि खेमदाईले धेरै लगानी गर्नुभएको छ। विगत लामो समय हाम्रोमा कपिल किशोर गुरु पनि लामो समय आएर बस्नुभयो। त्यतिखेर चाहिँ अलिकति टाइट थियो हाम्रोमा, किनभने कपिल किशोर गुरुले चाहिँ हाम्रो अलिकति अनुशासनको पाटो पनि हामीलाई चाहिँ सिकाइसक्नु भएको थियो र उहाँ हुँदै गर्दाखेरि हाम्रो टिम निकै अलिकति माथिल्लो स्तर पनि आइसकेको छ। बिचमा उहाँ पनि अब कता बाहिर जानुभयो भन्ने सुनेको छु, थाहा चाहिँ छैन मलाई। अनि उहाँ पनि गइसकेपछि चाहिँ भत्ता भुङ्गै भयो क्या, सम्हाल्नै सकेन भनौँ न। म आफू पनि ट्रेनिङ सेन्टरमा गएर ट्रेनिङ गर्ने अवस्था नै छैन, किनभने हाम्रो त सिजनमा गेम खेलेर हिँड्ने हो, बाहिर गेम पर्छ, एउटा गेममा गयो त्यतै भुलियो 5-6 दिन, अर्को गेममा गयो, त्यसरी नै 5-6 महिना बितिहाल्छ। त्यसपछि अफ सिजनमा अब घर गइएको हुन्न, घर गइन्छ, घर गएर आउन एकैचोटि टिम वर्क गरेर ट्रेनिङ गर्न पाइएन। त्यो चाहिँ हाम्रो एकदम समस्या, सेटमा खेल्न चाहिँ गाह्रो भयो क्या।
सेटमा खेल्न चाहिँ गाह्रै भयो होइन, सेटमा अलिकति अभ्यास
एकैचोटि कस्तो हुन्छ भने अरू बेला गेम अब अगाडि भनौँ न, गेम हुनुभन्दा अगाडि चाहिँ मिलेर त्यो क्याम्प बस्ने चलनै भएन क्या। ठ्याक्क गेम हुन्छ, सबैजना झट्ट आउने, गेम खेल्ने, त्यहाँबाट छुटेपछि उनीहरूको आफ्नो टिम छ, यहीँ हाम्रो टिममध्ये पनि एउटाको एउटा टिममा, अर्काको अर्को टिममा, त्यसरी टिम फुटिसकेपछि अपोनेन्ट भएर धेरै खेलिन्छ, तर सँगै बसेर चाहिँ यही गेमहरू यही लिगहरू मात्रै खेलिन्छ क्या। त्यो भएर चाहिँ अलिकति टिम कम्बिनेसन गराउन हामीलाई निकै गाह्रो भएको छ। त्यसरी नै त्यही कारणले चाहिँ हाम्रो ब्लक अलिक कमजोर देखिएको हो।
जस्तै तपाईँको व्यक्तिगत कुरा गर्ने भने घरेलु होइन प्रतियोगिताहरूमा सबै प्रतियोगितामा तपाईँ प्रायः सामेल नै हुनुहुन्छ, तपाईँ एउटा न एउटा टिमबाट सहभागी भएको हुनुहुन्छ होइन।
हजुर
समय व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ भन्नुहोस् त? यो चाहिँ तपाईँ चाहिँ होइन यति धेरै व्यस्त हुनुहुन्छ कि घरेलु टुर्नामेन्टमा तपाईँ जुनै टिममा पनि तपाईँ देख्नुहुन्छ कि
हजुर, अब कस्तो छ भने दाइ, म त एउटा पूर्वबाट, त्यो पनि पूर्वको पनि माथि सोलुखुम्बु जिल्लाबाट चाहिँ भलिबल स्टार्टिङ गरेको मान्छे। स्कुल लेभलमा पढ्दै गर्दाखेरि हाम्रो विकास गुरुङ दाइले चाहिँ मलाई सोलुमा भेट्नु भएको थियो स्टार्टिङमा। उहाँले नै ल्याएर काठमाडौँमा 3 स्टार एकाडेमीमा म पढेको, त्यसको एउटा भलिबलको क्लब पनि थियो 3 स्टार एकाडेमी भनेर। त्यहाँ आएर मैले भलिबल सुरुवात गरेको। त्यहाँ आएर धेरै कुराहरू पनि सिकेँ, अनुशासन के हो, मान्छेसँग चाहिँ बाहिर हिँड्दा मैले गर्नुपर्ने व्यवहार के हो त्यो पनि सिकेँ। त्यो सिक्ने बित्तिकै चाहिँ मलाई यति सहज भयो कि बाहिरी मान्छेहरूसँग भिज्न सहज भयो। एउटा कस्तो हुन्छ भने गेम मात्रै भएर नि हुन्छ जस्तो लाग्दैन क्या, भिज्नलाई, अन्त टिममा अटिनलाई अथवा खेल्न हिँड्नलाई चाहिँ गेमले मात्रै मान्छेले मन पराउँदैनन्, त्यो भित्रको मान्छेको व्यवहार पनि हेर्छन् जस्तो लाग्छ मलाई। म चाहिँ के गर्छु भन्दा आज एउटा टिमबाट खेल्यो भने भोलि अर्को टिमलाई नै अवसर दिनपर्छ मलाई, उनीहरूले पनि रुचा छन् भने गइदिन पर्छ, सधैँ एउटाबाट मात्रै खेलेर हुन्न जस्तो लाग्छ। अनि बाहिरी यो जुन भन्नु पनि हो, बाहिरी गेमहरूमा चाहिँ म के गर्छु भने आजको टुर्नामेन्ट एउटा टिमबाट खेल्यो भने भोलि अर्को टिमलाई पनि म चाहिएको छ मलाई भन्छन् भने नाइ भन्दिनँ, तपाईँकोबाट भोलि, त्यसरी चाहिँ म कार्न सक्दिनँ।
नकार्न सक्नुहुन्न होइन।
अनि त्यो भएपछि उहाँहरूले ल है यो गेम त्यस्तै भयो अर्को गेम भनेर त्यसरी अवसर दिइराख्नु भएको हुन्छ क्या उहाँहरूले नै। अनि त्यसरी नै म सबै टिममा प्राय पूर्व पश्चिमै हिँडिरहेको हुन्छु म चाहिँ, त्यही कारणले चाहिँ।
अब त कुरा गर्ने भने धीरज काजी बस्नेत र होइन विष्णु बस्नेत होइन धेरैले मन पराउनुहुन्छ, यो जोडी मन पराउनुहुन्छ कि होइन।
हजुर
यो अन्तर्वार्तामा कुरा नगरिकन हामीलाई पनि चित्त बुझ्दैन होइन। एउटै फर्ममा देख्ने एउटै सेटमा देख्ने कहिले होला भनेर धेरै दर्शकहरूले कमेन्ट गर्नुहुन्छ कि होइन। के भन्न चाहनुहुन्छ ती दर्शकहरूलाई चाहिँ?
अब कस्तो भन्दा धीरज काजी बस्नेत दाईको कुरा गर्दै गर्दाखेरि बिचमा भलिबल छोडेर मोडलिङतिर पनि लाग्नुभयो। उहाँको अब दुईतिर पाटो छ भनौँ न, एउटा भलिबल, त्यसपछिको मोडलिङ पनि उहाँले मिस्टर ह्यान्डसम हुनुहुन्छ 2024को जस्तो लाग्छ मलाई, मिस्टर ह्यान्डसम पनि हुनुहुन्छ।
हो हो हो,
यस्तो दाइ अब हामी सिभिल हो, दाइ विभागतिर पसेर खेलिहिँड्नु भयो, त्यो भएर खासै एउटै टिममा देख्नलाई चाहिँ टिपटपबाट खेल्दाखेरि एउटै टिममा चाहिँ थियो, तर सँगै गेम खेल्न पाइएन, कि उहाँ खेल्नुहुन्थ्यो कि उहाँको ठाउँमा म खेल्थेँ कि उहाँ मेरो ठाउँमा खेल्नुहुन्थ्यो, त्यो भएर सँगै बसेर गेम खेल्न पाइएन। र बाहिरी खुल्ला गेममा उहाँ आफ्नो टिम लिएर हिँड्ने, म आफ्नो टिम मेरो आफ्नो टिम लिएर हिँड्ने, दुई तिनजना पाउने गेममा पनि त्यसरी हिँड्ने भएर हामी आफूले एक एकवटा टिम बोकेर हिँड्ने भएर चाहिँ हामी एउटै टिमबाट देख्न पाउनु भएको छैन दर्शकहरूले। रुचि त गर्नुहुन्छ, अब दाइ एफएफबाट खेल्नुहुन्छ, अब एफएफबाट खेल्दा खेल्दै आउनु न त कोसीबाट खेलौँ सँगै दर्शकको लागि भन्दा पनि मिलेन, त्यो भएर चाहिँ एउटै टिमबाट खेल्न सकिएको छैन।
तपाईँको पनि एकदमै हेर्ने भने पछिल्लो समयमा भलिबलको स्टार होइन, एकदमै धेरै दर्शकले मन पराउँछ, तपाईँको फ्यान फलोवर्स धेरै हुनुहुन्छ होइन। कुरा गर्ने भने विभागतिर तपाईँलाई अवसर आएन, विभागतिर जाउँ भन्ने त्यस्तो लाग्यो कि लागेन, के भयो भन्नुहोस् त?
अब विभागको कुरा गर्दाखेरि चाहिँ दाइ सानो उमेरमै घर छोडेर चाहिँ हिँडेकै हो म पनि, भलिबलकै लागि घर चाहिँ छोडेर हिँडेँ। तर त्यो सोच चाहिँ कसरी पनि आएन भने मेरो प्रदेशले यत्रो लगानी गरिरहेको छ खेलाडीको लागि, खेलाडी उत्पादन गर्नको लागि, र त्यो चाहिँ मैले पनि त्यो गुरुको सपना चाहिँ प्रदेशको लागि चाहिँ मैले पनि त्यो पुरा गरिदिनु चाहिँ मेरो कर्तव्य हो। मलाई चाहिँ एउटा जिम्मेवारी, मैले स्टार्टिङ जब भलिबल खेलेर पहिलो गेमै मैले 9 खेलेको यहीँ पोखरामा, 9 राष्ट्रिय खेलकुद खेल्दाखेरि म प्रदेशमा पहिलोचोटि परेको थिएँ। त्यसपछि दाइले यहीँ राजीनामा दिनुभएको, हाम्रो राजन लिम्बू दाई मुस्कान भन्छ, मुस्कान दाइले यहीँ राजीनामा दिनुभएको भलिबल राष्ट्रिय उयोबाट चाहिँ नेसनल गेमहरूबाट चाहिँ सन्यास लिएँ भनेर यहीँनिर सन्यास लिनुभएको थियो।
मुस्कान,
त्यसपछि चाहिँ मैले टिम सम्हालेको हुँ। अनि पहिलो गेममै दाइले सन्यास पनि लिनुभयो। कस्तो अब म त सानै मान्छे, त्यो त्यतिखेर त्यो बुझ्दा नि बुझ्थिनँ कि के होला यो भनेको जस्तो पनि लाग्थ्यो। अनि त्यसपछिबाट ममा त्यो जिम्मेवारी थप्यो, अनि त्यो जिम्मेवारी मैले वहन गर्दै अहिलेसम्म आइरहेको छु। विभागमा त्यसरी आएर कन्ट्र्याक्टमा बस भनेर चाहिँ मलाई अवसर आएको पनि छैन भन्नै पर्दा चाहिँ। तर पुलिसमा गएँ ट्रेनिङको लागि, इम दाई अनि हाम्रो कुलबहादुर थापा दाई हुनुहुन्छ क्या, हरि दाई, कुलबहादुर भन्नुहुन्छ, कुल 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 भन्नुहुन्छ, हरि दाईहरू हुँदाखेरि हाम्रो स्कुलमा पनि आउनुहुन्थ्यो क्या ट्रेनिङ गराउन कहिलेकाहीँ।
हरिबहादुर, कुलबहादुर,
अन्त स्कुलमा देख्दाखेरि लगेर म पुलिस क्लबमा चाहिँ गएर ट्रेनिङ गरेँ, 2-4 दिन 7-8 दिन गर्दै जाँदाखेरि अलि कस्तो अब बाहिर साथीहरू सानो भाइहरूले पनि दाइ तपाईँले छोडेर हिँडेपछि त हामी त यस्तो पो भइयो त, तपाईँले नै छोडेर हिँडेपछि त हामी के भलिबल खेल्नु, कसको लागि खेल्नु, कोही त छैन हामीलाई सपोर्ट गर्ने, सिनियर प्लेयरै भएन भनेर भाइहरूले एकदम मलाई सबैले कन्ट्याक्ट गर्न थाले क्या, फोन गरेर भन्न थाले। अनि यसो सोचेँ ठिकै पनि हो, अब यहाँ आएर म जुनियर भएर बसेको छु पुलिसमा, केही नभए नि प्रदेशको लागि खेल्छु भन्ने मेरो मस्तिष्कमा त्यो खाले सोच आयो। त्यो आइसकेपछि चाहिँ फेरि आफ्नै प्रदेशमा फर्किन बाध्य भएँ म। अनि एकचोटि एफएफबाट आएको थियो, एफएफमा खासै त्यतिखेर अवसर पाइनँ भनौँ न, किनभने दाईहरू हुनुहुन्थ्यो, टेकराज दाई, हेमन्त दाई, त्यसपछिबाट चाहिँ अहिले विजय दाई, सबैजना हुनुहुन्थ्यो।
विजय,
अनि उहाँहरूको ठाउँमा त म जाँदा त अवसरै पाउँदिनँ बेन्चीमा बस्नलाई, त के त बरु खेल्छु टुर्नामेन्ट भनेर चाहिँ मैले कोसीबाटै खेल्ने उयो गरेँ,
निर्णय।
निर्णय गरेँ। त्यसपछि चाहिँ मलाई चाहिँ विभागमा गएर चाहिँ जागिर चाहिँ खाम चाहिँ थिएन पनि पहिल्यैदेखि, आफ्नो हुन्छ लक्ष्य, मलाई चाहिँ त्यो जागिर खान चाहिँ मन थिएन, गेम चाहिँ खेल्न चाहिँ रहर हो, किनभने एउटा खेलिसकेपछि सबै टिमबाट खेलौँ क्लबबाट खेलौँ जस्तो चाहिँ लाग्दो रहेछ।
अब अन्त्यमा छौँ होइन, धेरै खेलाडी विदेशी हुनुभएको छ होइन, कति धेरै स्टार खेलाडीहरू विदेशी हुनुभयो होइन, कतै होइन विष्णु बस्नेत पनि त विदेशी नै होइनन् भनेर धेरै दर्शकले कमेन्ट गर्नुहुन्छ होइन। के भन्न चाहनुहुन्छ, तपाईँको मनमा चाहिँ के छ भन्नुहोस् त?
अब यसै यस्तो हो, अब सबै भन्छन् भविष्य छैन, भविष्य छैन, भविष्य छैन भन्छन्, भलिबललाई चाहिँ भविष्य छैन भन्दै गर्दाखेरि म चाहिँ के भन्छु भने भलिबललाई चाहिँ भविष्य छैन भन्दै गर्ने मान्छेले चाहिँ भलिबलको लागि चाहिँ के गरेका छन् र भविष्य खोज्नलाई भन्ने जस्तो लाग्छ कि, किनभने केही त गर्नु, केही पाउनलाई केही त गर्न पर्यो नि।
भलिबलमा चाहिँ के देख्नुहुन्छ, भविष्य के छ? के गर्नु एकदम
इन्टरनेसनल पार्टिसिपेट भएर मेडल ल्याउँदै गर्दा, टच गर्दै गर्दाको कुराहरूमा चाहिँ त्यसपछि चाहिँ खेलाडीले हाम्रो लागि केही गर्नुपर्छ भनेर बोल्न पनि सकिन्छ कि जस्तो लाग्छ, किनभने आफूले केही गर्न सक्यो भने त माग्न पाइयो जस्तो पनि लाग्छ। भलिबलको चाहिँ अब भविष्य त छैन, म पनि भलिबल प्लेयरै हो भन्नै पर्दा चाहिँ, तर हामीले केही गर्न सकिन्छ कि यसलाई चाहिँ यो जुन भलिबलमा भविष्य छैन, स्पोर्ट अझ भलिबलमै नभनौँ न, ए स्पोर्ट भन्दाखेरि मान्छेले हेर्ने नजरले के काम र खेलुन्जेल त बाबा हो भन्छन्। अब त्योभन्दा पनि यसलाई चाहिँ सोच परिवर्तन बनाउनु पर्छ भनेर चाहिँ म पनि यसो सोध्छु कहिलेकाहीँ। तर अब पारिवारिक बाध्यताले गर्दा अब 2-4 वर्ष बढीमा चाहिँ बस्छु कि नेपाल, नत्र म पनि अब विदेश त विदेश हुनु बाध्य नै हुन्छु नि।
घर परिवारबाट कतिको साथ सहयोग हौसला मिल्छ भन्नुहोस् त? तपाईँ लगातार सायद तपाईँ सम्भवतः महिनामा एक दुईचोटि पनि घर जानुहुन्न होला जस्तो लाग्छ मलाई चाहिँ होइन, यति धेरै बिजी हुनुहुन्छ कि होइन, घर परिवारबाट कतिको साथ सहयोग मिल्छ भन्नुहोस् त?
हजुर दाइ, अब सपोर्ट त सानैदेखि सपोर्ट पाएकै हो। मेरो दिदी हुनुहुन्छ रेणुका बस्नेत, सोलुमा बस्नुहुन्छ जिल्लामा सदरमुकाममा, उहाँले दिदी बिनाले धेरै सपोर्ट गर्नुभयो। त्यसपछि मेरो लाइफमा चाहिँ सानै उमेरमा भनौँ न, अहिले त बुढी नै भन्न चाहन्छु होइन, अब पहिला त्यतिखेर चाहिँ गर्लफ्रेन्ड भनौँ, जिया फाइन, उनीहरूले पनि धेरै सपोर्ट गरे। सबैले घर परिवारको सबै मेरो लाइफमा जो जो जोडिनु भएको थियो चाहिँ जीवनमा मलाई राम्रो सोच्ने मान्छेहरू, मलाई माया गर्ने मान्छेहरूले चाहिँ सपोर्ट सानै उमेरदेखि मलाई खेलमा चाहिँ रोक्नु भएन भनौँ न। ट्रेनिङ जान्छु भन्दा नि ओके, यो चाहियो ऊ चाहियो, जुन किट्सहरू चाहिन्छ त्यो पनि सबै चाहिँ घर परिवारले चाहिँ गरिदिनु भयो। उहाँहरूले कसरी गर्नुभयो त अब मलाई थाहा छैन, तर मलाई चाहिँ खाँचो हुन दिनु भएन।
ओके, एकदमै महत्त्वपूर्ण समय दिनुभयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।